दर्शकहरू, हार्दिक स्वागत छ कपुरबाेट अनलाइन टेलिभिजनमा तपाई सम्पूर्णलाई। दर्शकवृन्द, अघोरी बाबाको रूपमा चिनिएका विजय केसीलाई प्रहरीले पक्राउ गरेको छ। एउटा तपाईलाई दुखद खबर लिएर आएको छु। अघोरी बाबाको रूपमा परिचित विजय केसीलाई प्रहरीले दर्शकवृन्द पक्राउ गरेको हो। उनीमाथि ठगीको आरोप लागेको छ। उनीसँगै हालै मात्र बिहे गरेको भनिएकी, सुन्नुहोस् है, अघोरी बाबा विजय केसीले बिहे गरेको भनिएकी श्रीमती शारदा पाण्डेलाई प्रहरीले नियन्त्रणमा लिएर सोधपुछ थालेको छ। महानगरीय प्रहरी वृत्त बौद्धको टोलीले सोमबार दिउँसो उनलाई सोधपुछका लागि नियन्त्रणमा लिएको महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता डीएसपी होबेन्द्र बोगटीले बताउनु भएको छ। दर्शकवृन्द, उनै अघोरी बाबा सामाजिक सञ्जालमा कहिले विवादित अभिव्यक्तिका कारण चर्चित बनिरहेका हुन्छन्, कहिले विवाह गरेर चर्चित बने भने कहिले आफ्नै सहकर्मीलाई कुट्छु पिट्छु भनेर विवादमा तानिएर चर्चित पनि बनिरहेका छन्। उनै अघोरी बाबा जो माइकल ज्याक्सनको फ्यान हो र उनी जस्तै गरी म नाच्न सक्छु, गाउन सक्छु भनेर रमाइलो ठट्यौली पाराले पनि सोसियल मिडियामा बेला बखत चर्चामा आइरहने पात्र हुन्। त्यति मात्र होइन, अघोरी बाबा नेपाली सोसियल मिडियामा खास गरी युट्युबको संसारमा नेपालमा सर्वाधिक हेरिएको व्यक्ति पनि उनी हुन्। किनभने अघोरी बाबाको ट्रेन्डिङमा मात्रै एकैसाथ 10 भन्दा बढी भिडियोहरू पर्ने गरेका छन्। नेपाली दर्शक माझमा अघोरी बाबा भनेर चिनिएका त्यो व्यक्तिलाई प्रहरीले किन पक्राउ गरेको त? खासमा विदेश पठाइदिन्छु भन्दै ठगी गरेको उजुरी परेपछि प्रहरीले सोधपुछका लागि बोलाएको हो भनेर भनेको छ। हामीले उनकी श्रीमती सहित नियन्त्रणमा लिएका छौँ। बाबाका रूपमा परिचित केसी र पत्नी विरुद्ध ठगीको आरोपमा बौद्धमा उजुरी परेको थियो। शारदामाथि यसअघि पनि विभिन्न अभियोग पनि लागेका थिए। दर्शकवृन्द, अघोरी बाबाका नामले परिचित विजय केसी श्रीमती सहित पक्राउ परेका छन्। श्रीमती शारदा पाण्डेका कारण अघोरी बाबा पक्राउ परेका हुन्। विवाहको सन्दर्भमा अघोरी बाबाले कठोर जवाब दिने गरेका थिए, तर अघोरी बाबाले शारदा पाण्डेसँग वैवाहिक गाँठो, लगन गाँठो कसिसकेपछि भने उनले लाइफ ड्यामेज होइन लाइफ म्यानेजको नारा लिएर अगाडि बढे। खासमा विवाह गरेपछि लाइफ ड्यामेज हुन्छ भनेर भनेका व्यक्तिहरू अघोरी बाबाले बोलेको हरेक वाक्यहरू सोसियल मिडियामा भाइरल हुँदै आइरहेको छ। त्यसमध्येको एक हो लाइफ ड्यामेज। लाइफ ड्यामेज भन्ने शब्द अघोरी बाबाले प्रयोगमा ल्याए र सोसियल मिडियामा निकै भाइरल बन्यो। र अहिले विवाहपछि अघोरी बाबाले लाइफ ड्यामेज होइन विवाहले लाइफ म्यानेज गरिदियो भनेर अर्को शब्द पुनः भाइरलमा ल्याएका छन्। नेपाली सोसियल मिडियामा यो शब्द अहिले निकै चर्चामा पनि छ। दर्शकवृन्द, मैले उही अघोरी बाबाको सन्दर्भमा एउटा नमिठो खबर लिएर आएको छु। आइतबार शारदा विरुद्ध एक महिलाले उजुरी दिएका थिइन्। दर्शकवृन्द, युट्युबमा भाइरल बनेका अघोरी बाबासँग केही महिना अघि विवाह गरेको भन्दै पाण्डेले पनि अन्तर्वार्ता दिँदै आएकी थिइन्, जुन अन्तर्वार्ता युट्युबमा निकै भाइरल बन्यो, ट्रेन्डिङमै पर्यो। श्रीमतीसँगै ठगीमा संलग्न भएको आशंकामा अघोरी बाबा भनेर चिनिने चर्चित विजय केसीलाई प्रहरीले पक्रेको हो। दर्शकवृन्द, अघोरी बाबा अस्ट्रेलिया लगायतका देशहरूमा गएर कन्सर्ट गर्ने तयारीमा पनि रहेका थिए। दर्शकवृन्द, उनी यसरी एकाएक भाइरल बने कि उनले नेपालका विभिन्न सहरहरूमा गएर आफ्नो प्रस्तुति पनि देखाइसकेका छन्। रमाइलो र उनको कुरालाई मनोरञ्जनको रूपमा मात्रै दर्शकहरूले चाहिँ लिने गरेका छन् र त्यसै गरी अघोरी बाबा एकाएक चर्चामा आएका हुन्। महानगरीय प्रहरी परिसर काठमाडौँका प्रवक्ता होमेन्द्र बोगटीले विदेश पठाइदिन्छु भन्दै ठगी गरेको उजुरी परेपछि सोधपुछका लागि दुवैलाई नियन्त्रणमा लिएको भनेर जानकारी दिनुभएको छ। सामाजिक सञ्जालमा अघोर बाबाको रूपमा निकै चर्चा हुन्छ।
विजय केसीको। उनको हरेक गतिविधि सामाजिक सञ्जालमा हाँसोका साथ हेर्ने गरिन्छ। अझ उनको बोलीहरू, उनको गफ निकै प्रशंसनीय पनि मान्छन् दर्शकहरूले। उनका बोलीहरूको, उनका थेगोहरूको धेरैजना प्रशंसक पनि भेटिन्छ। यहाँसम्म कि अघोरी बाबा बस्ने स्थानमा समेत उनका फ्यानहरू पुगेर भेट्ने गरेको हामीले देखिरहेका छौँ। नेपाली सामाजिक सञ्जालमा मूलधारका भन्दा पनि युट्युब पत्रकारिताले अघोर बाबालाई, विजय केसीलाई निकै चर्चामा ल्याइदियो। दर्शकवृन्द, अघोर बाबाको हरेक गतिविधि युट्युबमा आयो। अघोर बाबाको बसाई, लवाई खवाई, लाइफस्टाइल चेन्जिङ समेत पनि युट्युब च्यानलले निकै चासोका साथ बाहिर ल्याएको छ दर्शकवृन्द। त्यसैले पनि अघोर बाबा चर्चामा छन् र एकाएक शारदा पाण्डेसँगको विवाहले झनै उनी एकाएक चर्चामा आए। हामीले यो विषय तपाईँलाई राख्यौँ दर्शकवृन्द। तपाईँलाई हामीले भन्न चाहन्छौँ कि उनै अघोर बाबाले बिहे गरेको कुराले सबैलाई जति बेला अचम्मित तुल्यायो, यो सस्पेन्स पनि रहेको थियो दर्शकवृन्द। कसैले समर्थन गरेका थिए भने धेरैले आपत्ति समेत पनि जनाएका थिए। आज त्यही विवाहले अघोरी बाबालाई खोरसम्म पुर्याएको छ, प्रहरीको हिरासतसम्म पुर्याएको छ। के हुन्छ बाँकी तपाईँलाई हामी अपडेट दिँदै जानेछौँ। तपाईँलाई यो खबर कस्तो लाग्यो? पक्कै पनि दुःख लागेको छ होला धेरैलाई, किनभने धेरैजना प्रशंसा गर्नुहुन्छ अघोर बाबाको। तपाईँले हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरैको बिचमा सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। नमस्कार।